नेपाल मगर संघ केन्द्रीय समितिका निवर्तमान अध्यक्ष, अन्तर्राष्ट्रिय मगर महासंघका अध्यक्ष, हाम्रो आदरणीय गुरु श्री नवीन रोका मगरज्यूलाई व्यासमा आमन्त्रण गर्न चाहन्छु। कृपया एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक तथा नेपाल मगर संघका केन्द्रीय महासचिव टेक नामजाली मगरज्यूलाई। नेपाल मगर संघ केन्द्रीय समितिद्वारा आयोजित माघे संक्रान्ति चाड माघ पर्व 2082 कार्यक्रमका आदरणीय अध्यक्ष तथा नेपाल मगर संघका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल सरकारका सम्मान्य प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, आदिवासी जनजाति आयोगका अध्यक्षज्यू, नेपाल मगर संघका संस्थापक महासचिव तथा माननीय सुरेश आले मगरज्यू, माननीय यमुना रोका मगरज्यू, सांस्कृतिक संस्थानका महाप्रबन्धक किरण बाबु पुन मगरज्यू, माननीय निवर्तमान उपसभामुखज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र आजको यो मगर माघे संक्रान्ति चाड 2082 मा उपस्थित तपाईँ सम्पूर्ण आम चेलीबेटीहरू र दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मगर संघ सल्लाहकार समिति, अन्तर्राष्ट्रिय मगर महासंघ, नेपाल सहितका संसारभरिका लाखौँ मगर सहित करोडौँ नेपालीहरूको तर्फबाट स्वीकार्नुहोस्। जेडो जोरले सिङेपाउ साथै जुझारु मगराट अभिवादन सहित नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको दिन मगर जातिले आफ्नो पूर्वज अथवा पुर्खाहरूलाई पूजा गर्ने दिन, मगर जातिले आफ्नो चेलीहरूलाई दाजुभाइहरूले पूजा गर्ने दिन, प्रकृति पूजक मगरहरूले प्रकृतिलाई पूजा गर्ने दिन र मगरहरूले आजको माघ 1 गतेलाई नयाँ वर्षको रूपमा मान्ने दिन। त्यसैले यो ऐतिहासिक दिनको कार्यक्रमको सुखद उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका मगर तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल देशमा हामी आफ्नो वेशभूषा र संस्कृतिसहित जिएको एउटा आदिवासी जाति, आफ्नो माटोसहित, आफ्नो संस्कारसहित, आफ्नो परम्परासहित जिएको यो माटोको एउटा मूलवासी। त्यस कारणले यो देशको लागि, यो राज्य निर्माणका लागि मगर पूर्वजहरूले, पुर्खाहरूले जसरी रगत बगाए, पसिना बगाए, त्यसरी आफ्नो संस्कार, संस्कृति र सभ्यतालाई समेत विकास गर्दै सिङ्गो नेपाली समाज र सिङ्गो दुनियाँको लागि चाहिँ मगरहरूले योगदान दिँदै आएका हन्। त्यसो भएको कारणले सबैभन्दा पहिले हाम्रा मगर दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो नयाँ पुस्ताहरूलाई मगरहरूको अस्तित्व र पहिचान अथवा सभ्यताको जग माघे संक्रान्ति जस्तो हाम्रो संस्कृतिहरू हुन्, भुमे जस्ता हाम्रा संस्कारहरू हुन्, हाम्रा भाषाहरू हुन्, हाम्रा परम्पराहरू हुन्। त्यस कारणले नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्न जरुरी छ। त्यसैले आज नेपालको राजधानी काठमाडौँको यो तुनिखेलमा लाखौँ चाहिँ मगरहरूमध्ये लाखौँ चाहिँ गैर मगरहरू समेत गरेर चाहिँ लाखौँ हजारौँ चाहिँ युवाहरूको उपस्थितिले अवश्य पनि मगरहरूको त्यो सभ्यता, मगराट सभ्यता, जातीय पहिचान, मगरको पहिचान त्यो चाहिँ अझै जीवित भएर जिउनेछ।
जसले यो देशलाई अझ यो संसारमा सुन्दर बनाउनको लागि, नेपाललाई दुनियाँमा चिनाउनको लागि मद्दत पुर्याउनेछ भन्ने हाम्रो चाहिँ अपेक्षा छ। त्यसो भएको कारणले हामी सभ्यतासहित हाम्रो चाहिँ मूल्य मान्यतासहित जिएको मानव जाति अथवा प्राचीन जाति मगर हो। त्यसैले यो देशमा हाम्रो पनि पहिचान राज्यले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। राज्यले हाम्रो मगरात सभ्यतालाई स्वीकार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले आजको दिनसम्म जसरी दशैं र तिहारमा राज्यले आफ्नो दुखुतीबाट करोडौँ खर्च गरेर सम्मान गर्ने गर्थ्यो अथवा त्यो संस्कृतिलाई बचाउने गर्थ्यो, त्यो जस्तै माघे सङ्क्रान्ति लगायत तमाम चाहिँ आदिवासीहरूका संस्कृतिहरूलाई, संस्कारहरूलाई राज्यले चाहिँ त्यो स्वीकार गरेको छैन, सहयोग गरेको छैन। त्यस कारणले त्यसमा हाम्रो आपत्ति छ। त्यसको लागि पनि आजको पुस्तादेखि, हिजोको पुस्तादेखि भोलिका पुस्ताले समेत सामाजिक न्याय र समानताका लागि तपाईँहरूको आवाज मगर सङ्घ मार्फत, मगर समाज मार्फत, अन्तर्राष्ट्रिय मगर महासङ्घ मार्फत, आदिवासीहरूका फोरम मार्फत या नेपाली समाजका न्याय र समानताका लागि लागेका चाहिँ संस्थाहरू मार्फत तपाईँहरूको लडाइँ र आन्दोलन जारी रहनेछ भन्ने म विश्वास गर्न चाहन्छु। सँगसँगै आज हाम्रो देश अत्यन्त सकस अवस्थामा बाँचिरहेको छ। आजको हाम्रो छोराछोरी जो जेनजी पुस्ताहरूले, नयाँ नवयुवाहरूले जुन उठाएका मुद्दाहरू हिजो विगतदेखि लामो समयदेखि मगर सङ्घ र आदिवासी सङ्गठनले उठाएका मुद्दा नै हुन्। समानताका मुद्दा हुन्, सामाजिक न्यायका मुद्दा हुन्, सुशासनका मुद्दा हुन् र भ्रष्टाचार विरोधी मुद्दा हुन्। तर जेनजी आन्दोलनको नाममा हाम्रो कार्यक्रमको अगाडि जो खरानी भएको सिंहदरबार जलाउन पाइँदैन, संसद भवन जलाउन पाइँदैन, न्यायालय जलाउन पाइँदैन, देश जलाउन पाइँदैन। अब पनि कसैले देश जलाउन कोसिस गर्छ भने मगरहरू चुपचाप बस्ने छैनन् भन्ने म सन्देश प्रवाह गर्न चाहन्छु। नेपाल देश बनाउनको लागि, सिंहदरबार जस्तो राज्य बनाउनको लागि मगरका पुर्खाले धेरै रगत खर्चेका छन्। त्यस कारणले यो देशको माया र यो राज्यको सिंहदरबारको माया यदि बढी ज्यादा माया छ भने त्यो मगर जातिमा ज्यादा माया छ। त्यस कारणले देशको अस्तित्व मेटाउने, नेपाल नाम मेटाउने, देशलाई खरानी बनाउनेहरूलाई खबरदार भन्न चाहन्छु। त्यसैले अन्तिममा सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूलाई म भन्न चाहन्छु, देश लोकतन्त्र, देशकोमा चाहिँ लोकतन्त्र र गणतन्त्र कमजोर भइरहेको छ। त्यस कारणले आगामी जो चाहिँ फागुन 21 को निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले सम्पन्न गर्न तपाईँहरूले पहल गर्न जरुरी छ। यदि त्यसो गर्नु भएन भने नेपाली जनताले आफ्नो रगतसँग साटेर ल्याएको लोकतन्त्र र गणतन्त्र अथवा आजको चाहिँ गणतान्त्रिक संविधान खतरामा पर्ने चाहिँ हामीले खतरा देखेका छौँ। त्यस कारणले आम मगरहरूले आफ्नो भाषा, संस्कृति, आफ्नो सभ्यता, आफ्नो चाहिँ अधिकारको साथसाथै गणतन्त्र जोगाउनका लागि, लोकतन्त्र जोगाउनका लागि, रगतसँग साटेर ल्याएको चाहिँ संविधान जोगाउनका लागि, नेपाल देशको शिर चाहिँ ठाडो पार्नका लागि मगरहरूले अवश्य पनि भूमिका खेल्नुहुनेछ भन्ने समेत चाहिँ अपेक्षा गर्दै अन्तिममा म फेरि नेपाल मगर सङ्घको यो भव्य कार्यक्रमको लागि म नेपाली मगरहरूलाई, आम सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धन्यवाद सहित मगरात सभ्यता सहितको समृद्ध मगर समाज मगरहरूको एक मात्र चाहिँ कार्यदिशा हो। त्यो लक्ष्य प्राप्तिका लागि तपाईँ हामी सबै लाग्नेछौँ र मगर सहितको नेपाल र यो देश निर्माणका लागि तपाईँ हामी लाग्नेछौँ भन्ने कुरो राख्दै आयोजक साथीहरूलाई धन्यवाद सहित म बिदा हुन्छु। जय मगर, जय मगरात, गणतन्त्र नेपाल।